बजेट हाल्ने त्यसपछि अर्का वर्ष त्यसलाई नहेर्ने।
हजुर।
त्यसो गर्नुभन्दा यसलाई एउटा गुरु योजना बनाएर पाणिनी गाउँपालिकाले र एउटा राष्ट्रिय स्तरकै एउटा चाहिँ पर्यटन क्षेत्रको लागि चाहिँ विकास गर्ने जुन एउटा गुरु हुन्छ नि पर्यटकीय क्षेत्र अन्तर्गत यसलाई चाहिँ पारेर यो लगायत यो पाणिनी तपोभूमि यो महाभारत क्षेत्र सुपादेउराली यो ठाउँमा जोड्ने हो भने बल्ल त्यसपछि बल्ल एउटा गुरु योजना बनाएर बल्ल यहाँको चाहिँ विकास हुनसक्छ।
हजुर। देवराजी त प्राविधिक पनि हुन्छ। यो कति छ यहाँबाट चाहिँ पाणिनी तपोभूमिको लागि मिटर?
ए मिटर त अब होला यो
यो कहाँबाट जान्छ? यहाँबाट चाहिँ यो माथि देउराली हुँदै
देउराली हुँदै डाँडा पटनेटाबाट निहाल देउराली, निहाल देउराली स्कुल पोलतिरबाट माथि गएर पानी दह।
पटनेटा, हजुर, निगाल देउराली, माथि जान्छ। भनेपछि यही प्रकारको चाहिँ ढुङ्गामै जाने हो त्यो एउटा।
यही हो पदमार्गै यही हो।
यो कति समय कति लाग्ने भन्ने चाहिँ केही छ अङ्कल? यति बजेट भन्ने
बजेट भन्नु त अब उता नापेर उ गर्नुपर्छ।
कति जति लाग्ला एउटा अनुमानित एस्टिमेट बनाउँदा तपाईँहरू?
अब केही काम भएको पनि छ यो पदमार्गको उसमा, यो अझ व्यवस्थित भएको छैन।
हजुर।
अब यो अलिकति सेटिङ गरेर यताउता रेलिङ लगाएर अनि पछि यता साइड साइडमा फुल लगाएर अलिकति संरक्षणको पाटो गर्नुपर्ने छ।
अनि तपाईँ के छ काठमाडौँमा बस्दै गर्दा अनि अर्घाखाँचीमा त यसै ठाउँमा आउँदै गर्दा तपाईँले काठमाडौँबाट लेख्ने स्ट्याटस र यहाँको लेख्ने बाटोको स्ट्याटसमा के फरक पाउनुहुन्छ तपाईँले?
मैले स्ट्याटस लेखे पनि यही गाउँकै समाजकै लागि परिवेशकै लागि जहाँनिर चाहिँ नि समस्या छ, जहाँ हाम्रो चाहिँ नि आँखा पुगेका छैनन् तिनै कुरा नै मैले स्ट्याटसमा राख्ने गर्छु। मैले कुनै त्यस्तो होटल रेस्टुरेन्ट 5 स्टार होटलमा गएर चाहिँ स्ट्याटस राख्ने गरेको छैन, होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो जुन
यो तपाईँ देख्नुभयो ध्वजा बाँध्नेबाट यहाँसम्म आउँदै गर्दा यो बाटो चाहिँ एउटा सिँढी बनेको बाटो छ, यही बाटो आउँदैछ हामीहरू होइन।
हजुर
अब हाम्रो दर्शकहरूले पनि हेर्दै हुनुहुन्छ, कोही व्यक्तिले चिन्नुहुन्छ नचिन्ने पनि अब चाहिँ यहाँ प्राविधिक देवराज घिमिरे, त्यसै गरी तपाईँ अब एउटा समाजसेवी अथवा राजनीतिकमा पनि अलिकति बढी चासो राख्ने व्यक्ति होला भविन्द्र घिमिरे, त्यसै गरी पत्रकार दिनेश गोहिरीको साथमा म पनि छु। र वास्तवमा तपाईँले यहाँ बस्ने जो स्थानीय तहका नेताहरू हुनुहुन्छ उहाँहरूलाई सुझाव कसरी चाहिँ दिनुहुन्छ कि यो चिजलाई कसरी सदुपयोग गर्दै गर्दा प्रभावकारी बन्ला?
मैले आजभन्दा धेरै अगाडिदेखि नै के भन्ने गरेको छु भन्दाखेरि विकास एउटा पाटो हो, तर विकाससित सँगसँगै हामीले चाहिँ समाजले त्यसबाट के लिन सक्छ भन्ने कुरा चाहिँ दीर्घकालीन योजना साथ हामीले चाहिँ काम गर्नुपर्छ भन्ने कुरामा मैले पहिलेदेखि नै सबैलाई सजग बनाउँदै आएको छु। मेरो नेतृत्वदेखि लिएर हाम्रो चाहिँ जनप्रतिनिधिदेखि सबै पार्टीमा मैले चाहिँ के कुरा गरेको छु भन्दाखेरि हामीले काम गर्दाखेरि अलिकति दीर्घकालीन महत्त्वलाई चाहिँ हेरेर मात्रै काम गर्नु, केही क्षणिक लाभलाई कसैले चाहिँ ठेक्कापट्टा पाउने अवसर, त्यसपछि गएर चाहिँ एउटा चाहिँ दुईवटा घरका लागि चाहिँ फाइदा हुने मात्रै कुरा भन्दा पनि समग्र समाजले चाहिँ दीर्घकालीन रूपमा के पाउन सक्छ भन्ने कुरा हेरेर योजना छनौट गर्ने गरेर काम गर्नुपर्छ भन्ने मैले चाहिँ बोलेको।
ल म तपाईँसँग फेरि आउनेछु। पत्रकार पनि हुनुहुन्छ तपाईँ, स्थानीय तहमा रिपोर्टिङ पनि गर्नुहुन्छ। के छ तपाईँ त स्पेसल अब यसै क्षेत्रको मान्छे, यस प्रकारको पर्यटकीय क्षेत्रहरूलाई अलिकति विकास गरेर लिएर जानका लागि तपाईँ जस्ता पत्रकारको के भूमिका रहन्छ?
प्रश्न एकदमै जायज छ। हामी जस्ता सञ्चारकर्मीको पर्यटन प्रवर्धनमा निकै ठुलो महत्त्व रहन्छ। यहाँ भएको अवस्था कुन अवस्थामा छ, यहाँ के छ भन्ने कुरा सञ्चार माध्यममा गइसकेपछि अन्यत्रका मान्छेहरूले देखेर आउने कुरा एउटा पाटो हो। त्यसको लागि पनि सञ्चार माध्यम तथा हामी जस्तो पत्रकारले भूमिका खेल्न सकिन्छ।
ठिकै छ, हामी आउनेछौँ अब, किनभने हामी यसमा व्यापक भिडियो माथि हालेछौँ। दर्शकहरू, यति बेला हामी पाणिनी तपोभूमि कालिकाठी नरपानी फास्ट ट्र्याक एउटा चाहिँ यो के भन्छ पदमार्गको अवलोकनका लागि यहाँ पुगेका छौँ।
पदमार्ग। अवलोकन।
कालीकाठी क्षेत्रबाट हामीले केही समयमा एउटा विशेष भिडियो पनि सार्वजनिक गरेका छौँ। क्यामेरामा प्रकाश अधिकारीका साथ डिआरजी सुमन,